सरकारको नीति कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत भएको छ। यसमा यो नीति कार्यक्रम हेर्दा गन्तव्यविहीन जस्तो लाग्यो र अर्कोतिर निरस खालको एउटा परम्परागत खालको लाग्यो। किनभने विगतमा नीति स्पष्ट गरिन्थ्यो र कार्यक्रमहरू पनि मूल कार्यक्रमहरू सरकारले संसदमा नै प्रस्तुत गर्ने हो र त्यो कार्यक्रममा बजेट या अङ्क राख्ने काम र त्यो चाहिँ स्रोत जुटाउने कसरी भन्ने कुरा बजेटमा आउँथ्यो। यसपटक कार्यक्रम छैन। विगतमा कृषि सम्बन्धी यो कार्यक्रम, जलस्रोत सम्बन्धी यो कार्यक्रम, शिक्षा सम्बन्धी यो कार्यक्रम स्पष्ट रूपले राखिन्थ्यो, जो संसदले अनुमोदन गरिसकेपछि त्यसअनुसार अङ्क राख्ने चलन थियो। त्यो परम्परालाई यसपटक त्यसमा ब्रेक गरिएको छ। अब यसलाई त्यसो गर्दा चाहिँ सरकार अलिक गन्तव्यविहीन चलिराखेको छ, गन्तव्यविहीन नै नीति ल्याएको जस्तो पनि देखिन्छ। अर्कोतिर संसदलाई छलेर कार्यक्रम आफू खुसी गर्न खोजेको जस्तो पनि देखिन्छ। अर्कोतिर सम्माननीय प्रधानमन्त्रीज्यू उहाँको पार्टीले विगतमा आफ्नो नजिकको प्रवृत्ति मिल्ने राष्ट्रपति हुँदा नीति कार्यक्रम खुलस्त रूपले ल्याउने अनि बजेटको अङ्कहरू र स्रोत जुटाउने नीतिहरू पछि ल्याउने गर्थ्यो। यसपटक आफूसँग अलि ट्युनिङ नमिल्ने राष्ट्रपति भएर एउटा अमूर्त खालको नीति ल्याउने, कार्यक्रममा पछि अर्थ मन्त्रालय मार्फत सरकार मार्फत बढी चलखेल गर्न खोजेको जस्तो पनि देखिन्छ। त्यसो गर्दा कहीँ न कहीँ यो राष्ट्र प्रमुखले गर्ने सम्बोधन राष्ट्र प्रधानमन्त्रीको सरकारकै कार्यक्रम भएको हुनाले त्यसमा साह्रै अमूर्त, गन्तव्यहीन र निरस खालको भयो। यसले बजेट पनि यस्तै गन्तव्यहीन आउँछ भन्ने आशंका देखाएको छ। खास गरी संविधान संशोधनका कुरा भयो, विगतमा एक वर्षसम्म केही पनि काम भएन गठबन्धनबाट। अरू विभिन्न क्षेत्र, आर्थिक क्षेत्र सुधारका कुरा भयो, यसमा स्पष्ट केही पनि आएन, के गर्न खोजेको हो आर्थिक सुधारमा। त्यसै गरी अहिले भर्खरै शिक्षकहरूको आन्दोलन भएर फर्किँदै गएको अवस्था छ। शिक्षा क्षेत्रमा थुप्रै सुधार गर्नुपर्ने छ, त्यो कुराहरूमा आएन। र विकास निर्माण पूर्वाधारमा एउटा स्पष्ट गन्तव्य दिनुपर्नेमा त्यो पनि आएन। विगत सरकारले बजेटमा दर्जनौँ कार्यक्रम, नयाँ कार्यक्रम घोषणा गरेर कार्यान्वयनको लागि सङ्कल्प गरेको थियो, त्यो चाहिँ अहिले ड्रप गरिएको छ, रोकिएको छ। त्यो के गर्ने त्यसमा केही पनि आएको छैन। जस्तै गण्डकी आर्थिक त्रिभुजको कुरा होला, त्यसै गरी चाहिँ IT दशकका कुराहरू छन्, लगानी सम्बन्धी, पर्यटन सम्बन्धी, त्यसै गरी कृषि दशकका कुरा छन्, महिलासँग छोरीसँगका कार्यक्रमहरू छन्। यो के हुने भन्ने केही पनि बोलेन। त्यसैले सरकारले यो नीति कार्यक्रम मार्फत गन्तव्य देखाउन सके। राम्रो भनेर भन्ने ठाउँै छैन। अहिले हामीले सत्ता पक्षले पनि सदनमा एकपटक पनि यसो उत्साह देखाउने, टेबल ठोक्ने खालको टेबल बजाउने त ठाउँै देखिएन। यसो उत्साह अलिकति चाहिँ बडी ल्याङ्ग्वेजमा उत्साह देखिने कुनै पनि देखिएन। र यो सम्बोधन सिद्धिने बित्तिकै हेर्दा पनि सत्ता पक्षका कसैले पनि यो गजब आयो या राम्रो आयो भन्न सक्ने अवस्था हामी देखेनौँ। अनौपचारिक कुरा गर्दा पनि, औपचारिक रूपले पनि सायद भोलि पर्सि छलफल सुरु भएपछि पनि सत्ता पक्षले पनि यसलाई डिफेन्ड गर्न सक्ने, समर्थन गर्न सक्ने अवस्था छैन। प्रतिपक्षले त आलोचनात्मक ढङ्गले हेर्छ, स्वाभाविक हो, तर सत्ता पक्षले पनि यो कार्यक्रम राम्रो आयो भन्न सक्ने छैन। बजेटमा त्यसो आयो भने त्यो बजेट त्यसरी आयो भने त कार्यक्रम त संसदले पास गर्ने हो नि त।
मूर्त रूप जुन खोजिरहनु भएको छ नि त्यो बजेटमा
नीति र कार्यक्रम संसदले पास गर्ने हो, बजेट अथवा अङ्क चाहिँ पछि प्रस्तुत गर्ने हो। त्यसरी अङ्क आफू खुसी कार्यक्रम बनायो भने त्यो त फेरि संसदलाई छलेको हुन्छ। चलखेलका ठाउँ राखेको हो भने त्यो बेठिक कुरा हो, होइन भने कार्यक्रम छैन। यसमा नीति कार्यक्रमले अलिकति सपना पनि देखाउनुपर्छ, बाटो पनि देखाउनुपर्छ। जस्तै 10 वर्ष दशकहरू, 10 वर्षको 5 वर्षीय कार्यक्रमहरू, केही आवधिक कार्यक्रमहरू राख्ने र त्यसभित्र वार्षिक बजेटहरूमा सम्बोधन गर्ने गर्नुपर्छ। आशै नदेखाउने, बाटै नदेखाउने कुरा त गन्तव्यविहीन हुन्छ नि त। आर्थिक क्षमता छ, सापेक्ष रूपले छ।
अनुसार नभए।
अहिलेसम्म बजेटको आकार अहिले जति सिलिङ बनाइराखेको छ, झन्डै 20 खर्बको, त्योभन्दा त क्षमतै हो नि त, पर्याप्त ठाउँ छ अहिले। यदि त्यसलाई राम्रोसँग व्यवस्था गर्यो भने नयाँ कार्यक्रमहरू लन्च गर्न सक्छ सरकारले। धन्यवाद।